ल उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि यो सिक्स हेड स्टुडियोमा हार्दिक स्वागत तथा अभिवादन छ। आज हामी फेरि नेपालमा भइरहेको चुनावी चर्चा लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। चुनावी चर्चामा आज खास केही छैन, रास्वपाले
बढाड्यो।
यो कसरी सम्भव भयो क्लिन स्विप गर्न, आज देश आगामी बाटो के हो, रास्वपाले के गर्नुपर्छ अब होइन?
त्यसपछि अब आगामी बाटो।
यो जितको खुसियाली मात्रै मनाएर त हुँदैन होला।
यो जित थेग्न सक्छ सक्दैन, यो भारी जितको भारी बोक्न सक्छ कि कहिलेकाहीँ त त्यो जितको भारी त्यहीँ थिचेर मान्छे हिँड्नै नसक्ने पनि हुन्छ नि।
हो। हो त, हो नि त, एक्ज्याक्टली।
क्लिन होइन, ए ऊ भन्दा याद आइहाल्यो, मैले अघि सम्झेँ, क्लिन स्विप हालेर टिलिक्क परेर अनुहार पनि देखिने हुन्छ नि, त्यस्तै स्विप भएको छ, त्यस्तै स्विप।
होइन, त्यो त हुने नै थियो, तर यति चाहिँ एक्सपेक्ट गरेका थिएनन् होला अरू राजनीतिक दलहरूले, होइन?
इभन रास्वपा स्वयंलाई।
होइन, रास्वपाले त प्रेडिक्ट गरिरहेको थियो, उनीहरूले 151को कुरा गरिरहेको थियो, 150।
होइन दाइ, गर्न त अब हेर्नु, मैले तपाईँको अब कुरालाई कसरी हेर्छु भन्दाखेरि गर्न त हेर्नु कुन कुन दलले गरेको थिएन। अब एमाले पनि हामीले बहुमत ल्याउँछौँ, ठुलो पार्टी हुन्छौँ भनेको थियो। मलाई के कुरा याद आउँछ भन्दाखेरि 2064 सालपछि दोस्रो चुनाव भएको थियो नि, संविधान सभाकै चुनाव दोस्रोचोटि 2064मा माओवादीको नतिजा चाहिँ अहिले जुन काङ्ग्रेस एमालेको जस्तो अनएक्सपेक्टेड नतिजा आएको थियो, तर त्यो चुनाव हुने बेला प्रचण्ड हेलिकप्टरमा चढ्दै ओल्लो छेउ र पल्लो छेउ अब बहुमत योचोटि क्लियर बहुमत हुन्छ नि, समानुपातिक यता प्रत्यक्षमा मात्रै होइन कि समानुपातिक र उजोडै बहुमत आउँछ भन्दै हिँडेको थियो नि।
हो।
अनि अहिले रास्वपाको उनीहरू ठुलो पार्टी बन्छौँ भन्ने चाहिँ थाहा थियो, तर यो मतान्तरले यस्तै गरी यत्रो सिट आउँछ भन्ने चाहिँ I think मलाई तिनीहरूले सोचेको थियो, त्यो एक्सपेक्टेसन थियो जस्तो लाग्दैन। किनकि जुन विरासत अहिले काङ्ग्रेस एमालेको भनौँ न पार्टीगत हिसाबले अब 2064 सालदेखि उनीहरूको जुन समानुपातिको मत घटेकै छैन, त्यो हिसाबले हेर्दा तर अचम्म।
अनि यो चाहिँ के थियो भने सबैको अनुमान रास्वपा ठुलो पार्टी हुन्छ भन्ने थियो। अब बहुमत आउँछ कि ठुलो पार्टी मात्रै बन्छ भन्नेमा चाहिँ दुविधा नै थियो जस्तो लाग्छ मलाई, जनतामा पनि होइन, उसमा पनि। तर अब जब बालेन आइसके पछाडि चाहिँ त्यो माहौल त हेर्नुहोस्, हामीले अघिल्लो अघिल्लो भिडियोमा पनि कुराकानी गरेका थियौँ नि होइन, जुन क्रेज देखिएको छ बालेनको, बालेनलाई हेर्न मात्रै हो कि छुन मात्रै हो कि फोटो खिच्न मात्रै हो कि त्यो मतपेटिकामा पनि छिर्छ भनेर हामीले चर्चा पनि गरेका थियौँ नि। मतपेटिकामा छिर्यो भने अरू सुहा भए, अब होइन बालेनको क्रेजलाई बालेनलाई हेर्न मात्रै आएका हुन्, बालेन चाहिँ 3.5 वर्षसम्म चाहिँ मेयर भइसकेपछि भिजिबल थिएनन्, अहिले 81 भिजिबल भएको छन्। त्यसकारण मान्छेमा एउटा कौतूहलता छ बालेन बालेन भनेर, त्यो हेर्न मात्रै आएका हुन् कि साँच्चै भोट पनि ब्यालेटमा झर्छ भन्ने हामीले कुरा पनि गरिरहेको थियौँ नि त। तर त्यो हेर्न मात्रै आयो होइन रहेछन्, जनताले साँच्चै नै परिवर्तन नै खोजेको हो भन्ने कुरो चाहिँ अहिले त्यो बालेनको क्रेज चाहिँ त्यो क्रेज मात्रै होइन, ब्यालेटमै छिरेछ।
भन्ने चाहिँ अब अहिलेको परिणामले देखायो।
हजुर।
देखायो होइन
यो
मैले ठ्याक्क अहिले
अहिलेको।
यसमा चाहिँ यही पोइन्टमा होइन, यस्तो भइदियो के यो दुई तिनवटा फ्याक्टर।
ल्यापटप गर्न खोजेको थिएँ।
एउटा चाहिँ यो हाम्रो पहिलाको पार्टीहरूबाट त पुरै फ्रस्ट्रेसन होइन, अनि त्यो पार्टी चाहिँ मलाई लाग्यो यो आम पब्लिक हुन्छ नि, जस्तो 90-95% कोर कार्यकर्ता त कतिजनै हुनुहुन्छ होला र देशभरिमा सबैको एक डेढ लाख एक डेढ लाख हो। अनि सपोर्टिङ कार्यकर्ता गर्दा उहाँहरूले सधैँ भन्ने हाम्रो 10-12 लाख छ, 10-12 लाख छ भन्ने। तर योपालि कस्तो भइदियो भने अरू बेला चाहिँ त्यो सपोर्टर्सहरूले पनि फ्रन्टमा आएर भोट मागिदिने त्यो गर्नुहुन्थ्यो, अहिले त त्यो पनि टुटेर अब आफ्नो कार्यकर्ता पनि आधी उधी पनि नहिँडिने, अनि पब्लिकसँग त उहाँहरू कहाँ हो कहाँ टाढा भयो क्या। त्यो पब्लिकले त त्यो कुरा सुन्ने होइन, ट्रस्ट होइन, यति सम्बन्ध टुट्यो त्यो फ्रस्ट्रेसनले होला अथवा उहाँहरूको त्यो विगतको।
होइन, पब्लिकमा जाने त सम्भावनै थिएन नि, कुन मुख लिएर जान्थ्यो त पब्लिकमा?
अनि अर्को सेकेन्ड पोइन्ट चाहिँ प्लस के भयो भने होप चाहिँ रास्वपा यस्तो राम्रो एउटा अप्सन, होपको अप्सन भइदियो बालेन फ्याक्टरले मल्टिप्लाई भएर कि त्यसमा त्यो मल्टिप्लाई भइदियो क्या यो दुई तिनवटा कुराहरू। अनि अर्को चाहिँ जे गर्दा नि हुन्थ्यो भन्ने भएको थियो नि त ठुलो पार्टीलाई त, अब जतिखेर जहिले मन लाग्यो तहिले, अब फर्स्ट र सेकेन्ड पार्टी पनि मिलिदिएको छ होइन, एउटासँग गठबन्धन गरेर चुनाव गयो।
होइन,
अनि
देशमा नियम कानुन नै दुई तहको थियो नि, कानुन एउटै तर कार्यान्वयन त दुई तहको थियो नि त, होइन?
हजुर।
अनि
आफ।
जोड।
टेक्निकल्ली जाँदा चाहिँ मलाई पोइन्ट कहाँ सिफ्ट भयो जस्तो लागेको थियो भने जब हाम्रो के अरे रवि लामिछाने रास्वपाको सभापति चाहिँ जेलमा हुनुहुन्थ्यो नि यो मुद्दा सुद्दा लागेर, त्यसपछि रास्वपाले सिग्नेचर क्याम्पेन चलाउनु भएको थियो होइन?
अँ, उम्, अँ,
त्यति बेला चाहिँ ल हेरौँ न त कतिजनाले सिग्नेचर गर्नुहुन्छ देशभरिमै भन्दाखेरि चाहिँ अराउन्ड 30-35 लाखले सिग्नेचर गरिदिनु।
चालिस चालिस लाख, 40 लाख।
40 लाखले, 40 लाख मान्छेले आएर एउटा कुनै पोस्टमा सिग्नेचर गरेर भनेको लगभग त्यो भनेको भोटिङ गर्ने मान्छे नै हो।
अँ, 40 लाख त त्यो फेरि सबैले गर्न पाएको पनि होइन नि, त्यहाँ त अरू धेरै आकाङ्क्षीहरू थिए नि गर्ने, सबैले गर्ने सम्भव पनि भएन, सदरमुकाम आउन नसक्ने।
उम्। अनि हाम्रो भोट खस्ने रहेछ 1 करोड होइन, 1 करोड भोट खस्ने रहेछ। अनि त्यसमा चाहिँ त्यो 40 लाख चाहिँ मलाई लाग्छ। अनि त्यहाँबाट चाहिँ रास्वपाले क्यालकुलेट गर्नुभयो होला क्या, सो हामीसँग चाहिँ यति मास चाहिँ यो भनौँ हामीसँग पार्टीगत नजोडिए पनि हामीसँग ढल्किनु भएको छ भन्ने चाहिँ त्यो टेक्निकल्ली त्यहाँ सिफ्ट भयो क्या।
हो।
अनि त पछि जेनजी प्रोटेस्ट अनि त्यसपछि बालेन सहायता आउने बित्तिकै त त्यो यति मल्टिप्लाई भयो कि त्यो
हो।
हो अब।
अब कुलमानजी पनि सँगै रहनु भएको भए त्यसको अझै पोजिटिभ भाइब्स हुन्थ्यो, दुई तिहाई नै हुन सक्ने सम्भावना थियो।
योदेखि। कुलमानजी र हाम्रो हर्क साम्पाङको कस्तो भइरहेको रहेछ भने उता जस्तो पूर्वतिर चाहिँ ठ्याक्कै यही क्या, ठुलो पार्टीहरूले अर्को नहाल्ने चाहिँ कि घन्टी रास्वपाको आइरहेको छ कि माटो हर्क साम्पाङको पार्टीको क्या, उहाँ त्यहाँ पनि छ सातवटामा लिड हुनुहुन्छ।
अँ, छवटा छ छ छवटामा अग्रतामा हुनुहुन्छ।
अँ, भनेको मान्छे।
भनेपछि अहिलेको अपडेट अनुसार रास्वपाले 114 लिड लिएको, जितेको र लिड गरेर जोड्दाखेरि
उम्,
उम्,
कति छ एक्ज्याक्ट अहिलेको? अहिले हामीले कुरा गरेको
एक सय चौध एक सय चौध
एक सय चौध।
114 रास्वपा, अनि त्यसपछि सेकेन्डमा काङ्ग्रेसको।
काङ्ग्रेस
काङ्ग्रेस एमाले 10 12 12 13 12 13मा छ क्यार।
काङ्ग्रेस चाहिँ टोटलमा लिड नौ, जितेको तिन सहित 12।
12।
एमाले खाता खोलेको रहन्छ 15मा लिड। अनि नेकपाले दुईटा जितेको छ, 10मा लिड।
15मा लिड। 12।
श्रम संस्कृति पार्टी पाँचवटामा लिड।
छवटामा थियो त, अहिले एउटामा घटेछ अहिले।
एउटामा घटेछ। अनि अरू चाहिँ
उम्,
पाँच।
अरूहरू एक एकवटा एक एकवटा छ।
अन्य एक र उमा छ होइन? भनेपछि अब 114 हामीले प्रत्यक्षबाट लगभग अहिले हामीले लिड लिइरहेकोलाई मात्रै बेस मान्ने हो भने 114 भयो। अनि 114 भनेपछि दुई तिहाईको लागि कति कति सिट आवश्यक पर्यो?
एक सय 83।
183।
भनेपछि 73, लगभग लगभग 170 जति, 70 सिट एक्स्ट्रा चाहियो भनौँ न।
उम्, हो।
70 सिट त्यो भनेको कति पर्सेन्ट हो? अराउन्ड 110को भनेको उम्,
60 65, 60 65।
एक सय दसमा बदर भोट, त्यसपछि त्यो थ्रेस होल्ड नकटाएको भोट, तिन पर्सेन्ट भोट नकटाएको भोटहरू क्यान्सल गर्दै लगभग लगभग
एक सय यतापट्टि दुई तिहाईलाई 70 डिभाइडेड बाई 110 है।
यस्तो हुन्छ, त्यो समानुपातिकमा थ्रेस होल्ड नकटाउनेहरूको घट्छ फेरि त्यहाँबाट।
घट्छ भनेको 63% रास्वपाको अलमोस्ट अराउन्ड 63 60% समानुपातिक भोट आयो भने दुई तिहाई आउँछ।
उम्, त्यो उम्, 65 लाख।
सिक्सटी पर्सेन्ट भोट त अहिले देखि नै रहेछ लगभग लगभग। अहिलेको मत काउन्टिङ भइरहेछ, त्यसको 60%।
अँ, होइन। अब मत चाहिँ फेरि अब त्यहाँ अलिकति त्यो चाहिँ फरक हुन सक्ने सम्भावना पनि हुन्छ होइन।
ए अहिले चाहिँ काठमाडौँको सकियो नि त, जहाँ जहाँ सकियो त्यहाँको गनेको भएर होला क्या।
प्याटर्न हो, त्यही त, त्यो प्याटर्न चाहिँ अलिकति फरक हुनसक्छ कि त्यो चाहिँ कोर कार्यकर्ताहरूले पनि रास्वपालाई कतिलाई प्रत्यक्षमा भोट हाले हुन्छ होइन, अनि समानुपातिकमा चाहिँ आफ्नो पार्टीलाई हाले हुन्छ।
आफ्नै पार्टीलाई।
त्यो त्यहाँ चाहिँ अलि अलि अलिकति केही न केही चाहिँ फरक पर्छ त्यहाँनिर। त्यो ठ्याक्क अहिले।
ए अघि हामी त्यो ट्रेन्डको कुरा गर्दै थियौँ अनि मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ अनि त्यो हाम्रो श्रम संस्कृति पार्टी पूर्वमा अनि अरू बेला चाहिँ तराईमा हेर्नु न एउटा रिजनल पार्टी चाहिँ सधैँ उहाँहरूको पनि आइरहेको थियो नि, ल हाम्रै हो यो त, ढुक्क हामी नै हो, यहाँ त अरू कोही नै हुँदैन जस्तो एउटा थियो नि त।
उम्,
अनि मान्छेले चाहिँ योपालि ठुलो पार्टी अथवा चाहिँ भइरहेको पुरानो दल प्रत्येक त्यहाँ चाहिँ सधैँ भइरहेको दलहरूलाई चाहिँ पुरै योपालि चाहिँ पुरै अप्सनै त्यहाँ चाहिँ कसैले आँखै गएन जस्तो लाग्यो क्या सबै।
होइन, मधेसमा पनि तराईमा, मधेस मात्रै नभएर तराईमा पनि तपाईँको जो क्षेत्रीय पार्टीहरू थिए उनीहरूले पनि हिजो यहीँ ठुला पार्टीहरूकै सिको गरेर त्यही काम त गरिरहेको थिए नि त।
उम्,
जनतालाई त त्यो त सबै।
त्योभन्दा अझ विडम्बना नि तराईको पार्टीको त दुई हजार तपाईँको।
अँ, त्यो त्यो अझ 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 त्योभन्दा विडम्बना थियो, हो, एक्ज्याक्टली।
अँ,
अनि त्यो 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 जनताले त हेरिरहेको थियो नि त्यो कुरा त।
एक्ज्याक्टली, त्यसकै
हेरिरहेको थिएँ एक्ज्याक्टली।
त्यो हेरिरहेको थियो जनताले, मूल्याङ्कन गरिरहेको थिए होइन।
पनिसमेन्ट हो क्या यो चाहिँ अब।
समय पर्खिरहेको थियो, एउटा सही समयको, सही समय आयो। अब त्यसमा चाहिँ ल यही हो समय भनेर जनताले आफ्नो प्रतिक्रिया दिएको अवस्था हो होइन। अब त्यसरी त्यसरी मूल्याङ्कन गर्ने हो भने त 46 सालमा पञ्चायत ढल्दाखेरि जनतामा जुन खुसीको उत्साह थियो, त्योभन्दा बढी उत्साह अहिले यी पार्टीहरू ढल्दा देखियो नि त जनतामा। भनेपछि हिजो पञ्चायतलाई गाली गर्ने हाम्रो नेताजीहरू त्यही पञ्चायतलाई गाली गरेर अहिले 34 वर्ष राज गर्नुभयो भने उहाँहरूले त पञ्चायतभन्दा पनि अझ तल्लो स्तरको चाहिँ शासन व्यवस्था लागू गर्नुभएछ नि त, काम गर्नुभएछ नि त।
त्यो चाहिँ देखियो, त्यो चाहिँ देखियो।
त्यो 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 त देखियो नि त, होइन? त्यसलाई यसरी यसरी पनि त हेर्न सक्छौँ नि हामीले,
बिल्कुल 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 रूपमा।
अहिले
होइन?
पक्कै पनि।
उत्साह भन्दा पनि कस्तो लाग्यो भने मलाई चाहिँ त्यो पनि हो। अनि मलाई चाहिँ यो साइलेन्ट विद्रोह क्या, यो ब्यालोटबाट हुन्छ नि, एकदमै कस्तो भने कस्तो विद्रोह भने यो न- चुप्प लाएर गएर झ्याप्प हालिदिने क्या। जति भने पनि योपालि चाहिँ अरू बेला चाहिँ के के भनेर फकाउने दुनियाँ
अँ, होइन, अब पार्टीकै पार्टीकै कार्यकर्ताहरू पनि पार्टीको झन्डा बोकेर पार्टीको प्रचारमा हिँड्ने, भोट गरेर घन्टीमा हाल्ने।
त्यहाँ कतिवटा भिडियोहरू आइरहेको हुन्छ नि, अब ऊ चाहिँ त्यो के भन्छ चुनावी माहौलमा चुनावी सभा त्यो उमा हिँडिरहेको हुन्छ।
हो। हो।
अनि अहिले त म यता हिँडेको, पछि भोट चाहिँ घन्टीलाई हालिदिन्छु मैले भनेर कतिजनाको भिडियो।
भोट अँ होइन।
अघि कुरा हुँदै थियो नि त हाम्रो होइन, अफलाइन मैले घरतिर कुरा गर्दै थिएँ नि, त्यहाँ गर्ने हाम्रो प्रतिनिधि दाइसँग कुरा भएको थियो क्या एउटा पार्टीको। अनि उहाँले भन्नुहुन्थ्यो सङ्गठित सदस्य 600 जना छ अरे वडामा, भोट खसेको छ त्यो पार्टीको 200 अरे क्या। अनि मान्छे अनि आफ्नै पार्टीले विश्वास गरिरहेको छैन अब।
त्यही हो, त्यही हो।
अनि पब्लिक त त्यो त दूर दूर कुरा भइसक्यो अब।
होइन, त्यो सङ्गठित सदस्य पनि यही देशको जनता हो नि त, उसले पनि त देखिरहेछ त मेरो पार्टीले के गरिरहेछ होइन, के काम गरिरहेछ, ऊ पनि त त्यसबाट पीडित छ नि।
हो, एकदम।
छ नि त्यो त। अब उसले एउटा आस्था बोकेको छ, उसको आइडियोलोजी छ, उसले एउटा कसैलाई फलो गरिरहेछ, यो उसले राम्रो गर्छ भनेर नै फलो गरेको हो।
सब सबै कार्यकर्ता कहाँ होइन। हो। हो, त्यो त उसको विश्वास थियो नि त।
तर उसको अब उसले अब केही समय कुर्छ कुर्छ कुर्छ, तर त्यो भिड त पातलिँदो हुँदै जान्छ जान्छ।
हो हो, पार्टीको नीति।
एउटा समय पुगेपछि त पछाडि फर्केर हेर्दा त 10 जना भयो भने, एउटा समय पछि हेर्दा त एक्लो पनि हुन्छ नि त त्यो गलत बाटोमा हिँडेपछि त।
हो। हुन्छ नि त, हो। हो नि, हो नि, पार्टीको नीति विचार सिद्धान्त मन परेर पो फलो गरे हुन्छ त, होइन?
किनकि मान्छेले त निर्णय गर्न सक्छ। एक्ज्याक्टली, सधैँभरि सबैले फलो गर्छ भन्ने छैन, अनि सबैलाई सधैँभरि ढाँट्न सकिँदैन भन्ने एउटा बाबुराम भट्टराईले
पार्टीको अनि त्यो हो, अनि त पार्टीले त आफ्नो नीति सिद्धान्त विचार काम सबै छोडेर चाहिँ अरू अरू कुरा गर्न थालेपछि त्यो सङ्गठित सदस्य हो भनेर गर्व गरेर चाहिँ थोरै त्यहाँ बसिरहन्छ र त्यसले विद्रोह गरिहाल्छ नि।
हो।
त्यही विद्रोहको नतिजा पनि हो।
पक्कै पनि।
खैर केही छैन। अब रास्वपाको अब यो अहिलेको चाहिँ जुन किसिमको एउटा प्रक्षेपण छ त्यो हेर्दाखेरि स्पष्ट बहुमतको सरकार बनाउने देखिन्छ होइन। अब रास्वपाले यो यो जे यो सोचेको नसोचेको जे भए पनि यो जितलाई चाहिँ थाम्नुपर्छ कसरी, होइन?
अँ, स्पष्ट बहुमत त पक्कै पनि त्यो त।
यो यो थाम्न सक् यो सबभन्दा च्यालेन्जिङ कुरा त यो थाम्न सक्ने कि नसक्ने, होइन?
सबभन्दा च्यालेन्जिङ कुरा।
उम्,
अब हामीले जित्यौँ भनेर अब भोलिबाट चाहिँ एउटा चाहिँ सेन्सिटिभ कुराहरूलाई पनि ध्यान नदिकन चाहिँ अगाडि बढ्ने, अब ए हामीले त अब यो गर्दा भइहाल्छ नि भन्ने हिसाबले जाने जाने हो कि अथवा चाहिँ के के कसरी जानुपर्छ त? अब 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 त्यो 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 विषयमा त रास्वपा त अँ,
त्यो विषयमा अब हामी प्रवेश गरौँ।
उम्।
त्यसमा कसरी जानुपर्छ अब?
त्यही त, अब मेन कुरो भनेको चाहिँ कस्तो दाइ भन्दाखेरि अब रास्वपाको दुईटा पक्षबाट मैले हेर्छु। अब पहिलो पक्ष भनेको त रास्वपामा अहिले संसद हुँदै गरेको मान्छेहरूलाई संसदभित्रको गेम एक एक हिसाबले गेम भनौँ अथवा आफ्नो त्यो आफ्नो आफूले गर्नुपर्ने काम भूमिका कतिलाई थाहा होला नहोला। एट the same time उनीहरूसँग एक्सपिरियन्स पनि छैन। अब उमेर समूह पनि अलिकति यङ एजको धेरै छन्, लाइक 28-29 वर्षको।
हो। उम्,
अब यी सबै कुरालाई हेर्दाखेरि अब एउटा राम्रो पक्ष भनेको जोस जाँगर मसँग मलाई म देशलाई एउटा केही गर्छु भन्ने एउटा तातो तातो रगत हुटुटी चाहिँ छ। तर त्यहाँ फेरि एक्सपिरियन्सको पनि कमी देखिन्छ, एउटा सबैभन्दा ठुलो कुरा।
उम्,
अब रास्वपाले अब तपाईँको 170 सिटमा ल्यायो भने अब बनाउन सक्ने मन्त्री भनेको त त्यही 10-15 जना हो।
हो।
तर त्यहाँ 170 जना मध्ये 170 जनाको नै तपाईँको चाहना त हुन्छ नि त मन्त्री बन्न पाउँछु भन्ने, मन्त्री बनौँ भन्ने।
हो।
त्यो त्यो खालको भिड त आउँछ भोलि रवि लामिछानेको, बालेन शाहजीकोमा पनि, मलाई मन्त्री चाहियो चाहियो भनेर।
आउँछ आउँछ। आउँछ।
अब मन्त्री नदिइसके अब सबैलाई मन्त्री पुर्याउन सकिँदैन। अब फेरि सबैलाई मन्त्री पुर्याउन थाल्यो भने फेरि पुरानै पार्टीको बाटोमा हिँडिहाल्यो।
उम्, हो।
अनि अब त्यो अब जितेर आएको, तर तपाईँहरूलाई यो अहिले यो पार्टीमा चाहिँ के भन्छ, यो पद चाहिँ अथवा यो मन्त्री पद अथवा यो खालको पोजिसन चाहिँ तपाईँलाई यो पद चाहिँ दिन सकिँदैन भनेर त्यो असहमत भएको भिडलाई चाहिँ अब कसरी अगाडि लिएर जाने, एउटा सबभन्दा ठुलो च्यालेन्जिङ चाहिँ रास्वपामा त्यो पनि देख्छु मैले चाहिँ।
उम्,
अब पहिला सबभन्दा ठुलो पार्टी माओवादी हुँदै गर्दाखेरि सबभन्दा पहिलो संविधान सभापछि अहिले प्रचण्डहरूले भन्ने गरेको अथवा माओवादी नेताहरूले भन्ने गरेको त्यो बेला ठुलो भुल भयो, जितेर आएपछि संसारै जिते जस्तो भयो।
हो।
अनि त्यो दम्ब त्यो घमण्डले गर्दाखेरि अहिले माओवादी भन्ने शब्दै लगभग लगभग नेपाली इतिहासबाट अब हराएर जाने, हरायो भन्दा पनि हुन्छ होइन।
हो।
अब अहिले रास्वपाले एउटा राम्रो कुरा चाहिँ के छ भन्दाखेरि अब त्यही मिस्टेक गर्ने छुट छैन, उनीहरूले त्यो मिस्टेक देखिसकेका छन्। नेपाली_राजनीति कसरी पतन भयो, नेपाली राजनीतिक पार्टीहरू यत्रो विरासत बोकेको पार्टीहरू कसरी पतन भए, कसरी चाहिँ यत्रो लाखौँ लाखको पार्टी सदस्यता होइन, त्यो खालको भिड हुँदा हुँदै पनि कसरी चाहिँ अहिले यो सानो तपाईँको यति दुई डिजिटको डबल डिजिटको उमा अहिले मत ल्याउन गाह्रो अवस्थामा पुगिसक्यो। यो सबै सिचुएसन चाहिँ अहिले यो चाहिँ देखिरहेछन् र यो एक हिसाबले संविधान सभाको सदस्य नभएर नभोगे पनि तर धेरैजसो मान्छेले चाहिँ हेरिरहेछन् नि त यो अवस्था त। त्यही भएर उनीहरूले यो देखेर एउटा कुरो केही केही हदसम्म बुझेको चाहिँ हुनुपर्छ। तर स्टिल एउटा च्यालेन्जिङ भनेको चाहिँ अब यो सब भिडलाई यो अब रास्वपामा त एक मैले तपाईँलाई एउटा के कुरा किन जोड्न चाहन्छु भन्दाखेरि मैले अघि एउटा इन्टरभ्यू हेरेको थिएँ एकजनाको, तपाईँले रास्वपाले चाहिँ 700जनाले चाहिँ प्रत्यक्षतर्फ उम्मेदवारी दिन खोजिरहेको थियो अरे। अनि एभ्री मान्छेबाट चाहिँ 25,000को दरले चाहिँ उठाउनु भएको अरे उहाँहरूले होइन।
उम्,
यो चाहिँ तपाईँको के भन्छ यो पार्टीको उ नै पार्टीको पेजमै अथवा पार्टीले नै तपाईँको डिस्क्लोज गरेको कुरा होइन।
उम्, अँ अँ अनि त्यो त्यो
700जनाले त तपाईँको 165जनामा 700जना जतिले चाहिँ प्रत्यक्ष प्रत्यक्षतर्फ उहाँहरूले चाहिँ आकाङ्क्षा थियो म उठ्न चाहन्छु भनेर।
त्यो दस्तुर हो।
त्यसपछि समानुपातिकतिर 400जना होइन, 400जनाको चाहिँ 50,000को दरले उहाँहरूले लिनुभएको रहेछ।
उम्,
भनेको मतलब अब त्यो भिडबाट त्यो भिड त एउटा छँदैछ, एउटा चुनावको त्यो सिट नपाएको एउटा भिड त छँदैछ रास्वपामा, त्यो एउटा उनीहरूले नपाए। अब जितेर आएको मान्छेहरूलाई पनि सबैलाई पद पुर्याउन सकिँदैन। अब त्यो नसक्दाखेरि अब त्यो असहमत भिडलाई चाहिँ कसरी अगाडि लिएर जाने एकीकृत रूपमा? यता तपाईँको सरकारले जनतालाई दिनुपर्ने डेलिभरीको एउटा च्यालेन्जिङ त छँदैछ, तर पार्टीलाई नै अब अघिल्लो 5 वर्षसम्म कसरी एकीकृत बनाएर कसरी लाने भन्ने कुरा पनि अर्को च्यालेन्जिङको कुरा हो क्या।
उम्,
कि यदि पार्टी तपाईँको एकीकृत भएन भने फेरि रास्वपाले तपाईँको फेरि यता सरकारको थ्रुबाट केही पनि पर्फर्मेन्स गर्न सक्दैन। त्यो कुरा सत्य हो। त्यही भएर दुईवटा कुरा, एउटा गभर्मेन्टले जनतालाई दिनुपर्ने डेलिभरी, जनतालाई गरेको बाचाहरू पुरा गर्नुपर्ने च्यालेन्ज, दोस्रो कुरो पार्टीलाई एक ढिक्का बनाएर लानुपर्ने च्यालेन्ज।
उम्, नि।
त्यो दुइटा चाहिँ अहिलेको प्रमुख च्यालेन्ज हो रास्वपाको लागि।
निवेशजीलाई कस्तो लाग्छ छोटोमा भन्नु त?
अहिले मैले धेरै अलिकति लामो नै अलिकति यसलाई सप्रसङ्ग व्याख्या।
हजुर हजुर, होइन, एकदम ठिक छ दाईको।
ठिक छ, ठिक छ, केही छैन।
के अरे, एकदम जायज कुरा हो। अघि हिजो पनि हामीले थोरै कुरा गरेको थियौँ, अहिले पनि अब यो 170, 160 अथवा चाहिँ 180 के हाराहारी आएपछि जति ठुलो सङ्ख्या हुन्छ संसदमा, अब त्यसलाई अघि भने जस्तो हाम्रो त्यो एउटा स्ट्रक्चर पार्टी त भइसकेको छ, तर अघि भने नयाँ मान्छे धेरै जोडिनु भएको छ होइन, डिफ्रेन्ट ब्याकग्राउन्डबाट। अब उहाँहरूलाई चाहिँ त्यो एउटा पार्टीमा हालेर अनि एउटा पार्टी डिसिप्लिन अथवा चाहिँ कस्तो भन्नु अब एउटा स्क्याटर भन्दा पनि एउटा एक ढिक्का जस्तो भएर एक किसिमको समान विचारधारामा ल्याएर त्यो त गरिहाल्नुहुन्छ होला। तर त्यो चाहिँ स्थिर भइराख्न दिन चाहिँ त्यो थोरै च्यालेन्जिङ हुनसक्छ केही समय। अनि नेक्स्ट थिङ चाहिँ अब यो सरकार बनाउने र डेलिभरी गर्ने कुरामा चाहिँ हाम्रो यो निर्वाचन प्रणाली जस्तो छ, सबैजना जितेर आउनुभएको छ, अनि कतिजनाले विभिन्न ठाउँमा अब यो विकास यताउता पूर्वाधारहरू नभएकोहरू देख्नु भएको छ। मान्छेको एक्सपेक्टेसन फेरि धेरै हुन्छ क्या, गरिदेला यो गरिदेला त्यो उहाँहरूलाई त्यो।
कति छ कति छ नि मान्छेको एक्सपेक्टेसन त।
अनि त्यसपछि त्यो पुऱ्याउन चाहिँ भोलि मन्त्री नै हुनुपर्ने केस हुनसक्छ, किनभने हिजो चाहिँ जस्तो अब त्यो संसद विकास कोष पनि छैन, अब उहाँहरूको त्यस्तो अहिले नै त्यो के अरे त्यो किसिमको पहुँच नहुनसक्छ, के के हो है। अनि उहाँहरूलाई चाहिँ मन्त्री हुन्छु पर लागेको हुनसक्ला, मन्त्री हुन्छु अनि म म चाहिँ त्यो हिजो भनेको बाचाहरू पुरा गरिदिन सक्छु भन्ने जस्तो त्यो त्यो परेको हुँदाखेरि चाहिँ अनि त्यो पुरा गर्न मलाई चाहिँ पोस्टै चाहिन्छ भन्ने जस्तो देखिँदाखेरि चाहिँ त्यही त्यो पुऱ्याउन पनि च्यालेन्ज हुने, किनभने अहिले त धेरै नम्बर भयो नि त। धेरै नम्बर भन्दा अघि भने जस्तो 15-20 जना मात्रै छ।
अनि त्यहाँ चाहिँ हिजो देखिए जस्तो नहोस् भन्ने चाहना हो। तर त्यो चाहिँ अब मान्छे नै हो, स्वभाव स्वभाव अनुसार त्यो ग्रुपमा आउने कुराहरू हुनसक्छ। अनि त्यो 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 च्यालेन्जेस पनि अब यो पार्टीलाई त्यो वेमा चाहिँ सबै संसदलाई चाहिँ है सबै चाहिँ मन्त्री बन्न पाउँदैन, सबैले अरू अरू रोल गरेर पनि हामीले गर्न सक्छौँ भन्ने तरिकाले लगेर स्थिर सरकार चाहिँ दिइराख्नु पर्यो। बिचमा फेरि त्यो चेन्ज गर्ने हुन्छ नि, अरू पार्टीहरूले पहिला गर्थ्यो नि यो के के रिभ्यू गर्दै होइन, एउटालाई हटायो फेरि अर्को बोलायो, प्रधानमन्त्री त्यही भए पनि अब त्यो केही गल्ती नभए पनि अब त्यो रोटेसन जस्तो गर्ने क्या त्यस्तो। यदि त्यो
त्यो चाहिँ अब त्यो भनेको चाहिँ चित्त बुझाउनकै लागि, सबैको पालो पुऱ्याउनकै लागि।
अँ, त्यो पालो पुऱ्याउने क्या, चित्त बुझाउने पालो, त्यस्तोमा चाहिँ लाग्नु हुन्न जस्तो लाग्छ मलाई त्यस्तोमा
अब त्यो अब यो पालो पुर्याउने हिसाबको त्यस्तो खालको खेलसेल अब यो आफ्नै पार्टीभित्र गर्न थाल्यो भने सबै सिद्धिन्छ होइन। मलाई लागेको चाहिँ आठ अँ, ल।
अनि लास्ट लास्ट एउटा मैले जोडिदिइहालेँ अघि भनेको। अनि अनि अब अघि एकीकृत त्यो योजनाहरूमा भनौँ न एउटा ठाउँबाट चाहिँ पार्टी र गभर्मेन्टले गरेको अघि सुन्दै थिएँ कता कता त्यो फेसबुकमा थियो। अब कतिजनाले त यस्तो यस्तो बाचा बाँडिदिएर हिँड्नु भएको छ क्या। अब त्यो हुन्छ नि, अब त्यो चाहिँ रियलिस्टिक छैन अहिलेको अप्रोचमा। अब त्यो त माथि आइसकेपछि आफूसँग ताला चाबी भएपछि त थाहा हुन्छ नि त। अनि अनि अहिले चाहिँ त्यो अनकन्स्टिट्युसनल हो क्या।
उम्, उम्,
अब अस्ति सुशीला कार्कीले जस्तो गर्नुभएको थियो नि त्यस्तै हाम्रो यो म्यान्डेट हामी यो गर्छौँ अहिले केही समय भनेर कस्तो दृढ भएर भन्नुभएको थियो नि त। भन्नेले त ए तैँले यो गर यो गर के अरे यो डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर यो के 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 मुद्दा त राखेको थियो। तर चाहिँ त्यो एउटा बोल्ड भएर मलाई यो गर्न दिएको म यही गर्छु भन्दाखेरि चाहिँ त्यो पुरा गर्दा सबैले वाइ वाइ नै गर्छन् क्या। कसैले त्यो अरू हेर्दा त्यसमा नै अडिक हुनुपर्छ जस्तो लाग्छ मलाई।
अँ, हो होइन, ठिक कुरा हो एकदमै। अब मैले देखेको चाहिँ अब रास्वपाले यो भारी बहुमत थाम्नको लागि चाहिँ केही आठ दसवटा कुरामा अलिकति ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। सबभन्दा पहिले त उनीहरूको मेनिफेस्टो चाहिँ यो चाहिँ हामीले यसरी काम गर्छौँ भनेको एउटा व्यावहारिक हिसाबले यसरी काम गर्छौँ भन्ने कुरा मात्रै हो, होइन। अब त्यो मेनिफेस्टोमा लेखेका कुराहरू जनताले भोलिदेखि खोज्न थाल्छन्। जनताको आकाङ्क्षा इच्छा चाहिँ धेरै ठुलो छ, होइन? धेरै ठुलो विश्वासले यो मत दिएको छ। त्यसकारण अब यसलाई थाम्नको लागि सबभन्दा पहिले रास्वपाले त्यो मेनिफेस्टोले मात्रै पुग्दैन, रास्वपाको नीति र विचार के हो त्यो स्पष्ट गर्नुपर्छ एक नम्बरमा। र त्यो नीति र विचार अनुसार पार्टीलाई एकत्रित गरेर पार्टी चलाउनुपर्छ। अघि पार्टीमा यो समस्याहरू आउन सक्छन् तपाईँहरूले भन्नुभयो नि, त्यो चिजलाई चाहिँ त्यो पार्टीको नीति र विचारले स्पष्ट निर्देशित गर्न सक्छ, त्यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। त्यो एक नम्बरमा उहाँहरूले हाम्रो विचार र नीति यो हो भनेर स्पष्ट हुन जरुरी छ। त्यस पछाडि अर्को महत्त्वपूर्ण कुरा मलाई लागेको चाहिँ देशको अहिलेको वर्तमान अवस्था श्वेतपत्र जारी गर्नुपर्छ। आर्थिक रूपले के हो सबभन्दा च्यालेन्जिङ कुरा त्यहाँ छ, होइन? आर्थिक, सामाजिक, सांस्कृतिक के के कुरा हो त देशको अहिलेको चाहिँ रियल के अवस्था छ त्यसको एउटा व्हाइट पेपर चाहिँ जारी गर्नुपर्छ। त्यस पछाडि रास्वपाले चाहिँ तुरुन्त गर्न सक्ने 2 महिना 3 महिना 6 महिनाभित्र गर्न सक्ने काम के कति हो, एक वर्ष लाग्ने काम के के छन्, मेनिफेस्टो पनि छ र सुधार गर्नुपर्ने कुरा पनि छन्, होइन? त्यो चाहिँ कति वर्षमा गर्न सकिन्छ त? त्यो मेनिफेस्टोमा लेखेका कुराहरू कुन कुन कुराहरू कति कति वर्षमा गर्न सकिन्छ, त्यो कुरा तयार गरेर जनतालाई स्पष्ट भन्नुपर्छ। हामीले यो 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 यस्तो यस्तो बाचा गरेका थियौँ, यो बाचाहरू चाहिँ हामी चाहिँ यो 3 महिनाभित्र हामी यो सुरुवात गर्छौँ, एक वर्षभित्र हामी यो यति काम गरिसक्छौँ, 2 वर्षभित्र यति गरिसक्छौँ, 3 वर्षभित्र यति गरिसक्छौँ, 4 वर्ष 5 वर्षभित्रसम्म यो यो काम गरिसक्छौँ भनेर लिस्ट बनाएर जनताहरूलाई क्लियर रूपले भन्नुपर्छ। तपाईँहरू यो व्यथितिलाई सम्हाल्न गाह्रो छ, टाइम लाग्छ, त्यसकारण 34 वर्ष त तपाईँहरूले अहिले चाहिँ प्रजातन्त्र आइकन चाहिँ धैर्य गर्नुभएको छ भने 5 वर्ष धैर्य गर्नुहोस् है भनेर स्पष्ट रूपले नभन्ने हो भने अहिले देखिएको जनताको जुन आकाङ्क्षा छ त्यो आकाङ्क्षाले फेरि रास्वपालाई खर्लपै थिच्छ।
टाइम लाग्छ।
त्यसकारण त्यो त्यो क्लियर गर्न जरुरी छ। त्यस पछाडि उहाँहरूसँग चाहिँ सरकार चलाएको अनुभव नभएको हिसाबले उहाँहरू चिप्लिने सम्भावना एकदमै अत्यन्तै धेरै छ। त्यसकारण त्यसलाई चेक एन्ड ब्यालेन्स गर्नको लागि उहाँहरूले चाहिँ एउटा स्थायी सेक्टर अनुसारको विशेषज्ञहरूलाई चाहिँ एउटा कमिटी बनाउन जरुरी छ।
होइन? देशमा विशेषज्ञहरू, सबै क्षेत्रका विशेषज्ञहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो पार्टीको त्यो पार्टीको नभनिकन होइन, विद्वानहरूको चाहिँ परराष्ट्रको अलग्गै, विकासको अलग्गै, होइन, चाहिँ सेक्युरिटीको अलग्गै, यी यी यस्ता किसिमका चार पाँचवटा विज्ञ टोलीहरू बनाउने अनि उहाँहरूसँग बसेर छलफल गर्ने, उहाँहरूको सल्लाह लिने, अनि त्यो सल्लाह अनुसार चाहिँ एक्जिक्युसनमा जानुपर्छ। अर्को कुरा र अर्को महत्त्वपूर्ण कुरा के हो भने अहिले भइरहेको ब्युरोक्रेसी त उहाँहरूको चाहिँ फेभरमा छैन, उहाँहरूका कुरा बुझेको छैन, उहाँहरूको नीति पनि थाहा छैन उनीहरूलाई, होइन, उहाँहरूको विचार पनि थाहा छैन, केही पनि थाहा छैन, के आधारमा काम गर्छ उनीहरूले? त्यस कारण सबभन्दा पहिले उनीहरूलाई विश्वासमा लिन जरुरी छ कार्यान्वयनको लागि, डेलिभरीको लागि, होइन? भोलि सुधार गर्नु पऱ्यो भने त पहिले त उहाँहरूसँग बसेर उहाँहरूलाई बुझाउनु पऱ्यो, विश्वासमा लिनु पऱ्यो नि त, ऐन कार्यान्वयनमा लान सक्छ, होइन?
उम्,
यसै त त्यहाँभित्र चाहिँ विभाजित पार्टीगत चाहिँ सङ्घ सङ्गठनहरू छन्, कर्मचारी पनि पार्टीगत हिसाबमा विभाजित भएको छन् भने हिजो चाहिँ काङ्ग्रेसको सरकार आउँदा चाहिँ एमाले तबकाको कर्मचारीहरूले असहयोग गर्थे, होइन, माओवादीले असहयोग गर्थे, अर्को आउँदा अर्कोले भित्रभित्र असहयोग गर्थे भने अहिले त पुरै उहाँहरूको त त्यहाँ काहीँ पनि उपस्थिति छैन।
उम्,
त्यो हिसाबले हेर्ने हो भने त्यसकारण यो चिजलाई पनि उहाँहरूले ध्यान दिएर त्यहाँ चाहिँ आफ्नो विश्वास कायम राख्न सक्नुपर्छ, देखाउन सक्नुपर्छ। त्यस पछाडि हाम्रो इन्स्टिट्युसनहरू एकदमै कमजोर छन्, होइन, एकदमै कमजोर छन्। तिनीहरूको राम्रोसँग अध्ययन गरेर विज्ञहरूलाई राखेर तिनीहरूको अध्ययन गरेर तिनीहरूलाई कसरी इम्पावर गर्ने, कसरी रिफर्म गर्ने एउटा वैज्ञानिक मोडलको इन्स्टिट्युसनहरू बनाउन जरुरी छ है। त्यो त्यहाँ काम गर्नुपर्नेछ। अनि सँगसँगै हाम्रो दुईटा प्रमुख छिमेकी, यिनीहरूलाई सन्तुलनमा राख्न जरुरी छ।
अन्तर्राष्ट्रिय सम्बन्ध।
अन्तर्राष्ट्रिय सम्बन्ध होइन, दुईटा छिमेकी र बाह्य सम्बन्ध, यति कुरा चाहिँ नगरिकन रास्वपाले यो भार थाम्न सक्छ जस्तो मलाई चाहिँ कतै कहीँ कतैबाट पनि लाग्दैन है।
पक्कै पनि दाइ, हो, सत्य कुरा हो यो।
पर्सनली मलाई लाग्छ।
त्यो दाइ मैले सरी एउटा कुरा एड गरिहालेँ। अब हिजोको जस्तो सबैले त गर्नु हुँदैन थियो, कोही कोही लिडर्सहरू चाहिँ एकदम अलिकति अम, अलिकति बढी गाली ओकल्ने अरूलाई हुन्छ नि, पुरानै पार्टीमा नि हुनुहुन्थ्यो नि त। मोस्ट अफ the time चाहिँ अपोजिसन पार्टीको लागि गाली गरेर संसदमा बोलेर हुन्छ नि, बाहिर पनि पब्लिक प्लेटफर्ममा पनि।
हो।
अनि त्यसरी टाइम वेस्ट अथवा चाहिँ मान्छेलाई त्यो त्यसरी नै भाषण गरेर जाने ट्रेन्ड पनि थियो। र अहिले स्वयं रास्वपाको पनि कतिजना मान्छे अहिले हाम्रो माथिल्लै लेभलमा पनि गाली मात्रै गर्दा अथवा चाहिँ भाइरल भनौँ न थोरै
हो।
अलिकति असहिष्णु भाषा बोल्दाखेरि चाहिँ अहिले लाइमलाइटमा हुन्थ्यो। अब मेबी हजुर उहाँहरूले त अब त हामी त फ्रन्टमा हामी चाहिँ मेन हो भन्ने सम्झेर अब त्यो खालको भाषा पनि अब चाहिँ कम्प्लिटली छोडेर अलिकति हुन्छ नि त्यो के भन्ने अरू अघि हजुरले भने जस्तो ब्युरोक्रेसीकै मन जिते विश्वास जिते जस्तै सबै पार्टीहरू अथवा सबै खालको विचारधाराहरूको लागि पनि बढी हिजो जस्तै त्यो गाली गर्ने होच्याउने भन्दा पनि एकदम।
हो, संसदमा प्रतिनिधित्व गरेका सब सम्पूर्ण दलहरूसँग समन्वय गरेर काम गर्न जरुरी छ। हिजो उहाँहरूले संसदमा चाहिँ ठुल्ठुलो आवाज गरेर विरोध गरिरहँदा जसरी ताली पड्केको थियो, अब उहाँहरूले अब हो, अब उहाँहरूले चाहिँ त्यो कुरालाई सहनुपर्ने अवस्था छ, किनभने बाँकी पार्टीहरूले, प्रतिपक्षहरूले अब हिजो उहाँहरूले जे गर्नुभएको छ त्यही गर्छन् नि त, होइन?
त्यस्तो विरोध त फेरि आउँछ। संसदको खेल नै त्यही हो अब एक हिसाबले।
संसदको खेल नै त्यही हो।
हो, अनि अर्को अर्को चाहिँ
त्यसरी नै त्यसरी नै।
त्यसकारण चाहिँ सबै सबै पार्टीहरूसँग चाहिँ समन्वय गरेर एउटा रचनात्मक भूमिकाको लागि आह्वान गर्ने, होइन, राम्रो कामको लागि मलाई लाग्छ पार्टीहरूले त्यस्तो उ गर्छ जस्तो लाग्दैन।
अर्को पोइन्ट ठ्याक्कै यो हो। गर्दैन गर्दैन। अहिले उहाँहरू त्यो गर्ने क्षमतामा पनि हुनुहुन्न।
होइन,
अनि ठ्याक्कै हिजो रास्वपा पनि 19 सिट हुँदै मलाई मलाई त्यति बेला नि लाग्थ्यो क्या, जब चाहिँ ठुलो पार्टीले रवि लामिछानेलाई अलिक बढी नै त्यो गरिसकेर न यो यत्रो स्थिति भएको त्यो त हो नै, होइन।
हुनुहुन्न। हो।
ठ्याक्क अब यो अघि भनेको तपाईँले ठ्याक्क सबै पोइन्टभन्दा डाइभर्ट भएर यो गभर्नेन्स यो पोइन्ट डेलिभरी दिने यो 5 वर्ष चाहिँ अरू कुरा नचलाइकन त्यो डाइभर्ट भएर थोरै पनि फेरि यो हुन्छ नि अलिकति वर्ड चाहिँ प्रतिशोध साध्ने अलिकति राजनीतिक मोटिभले चाहिँ अर्कोप्रति फेरि जेसुकै होस् है जायज भए पनि एक्सेप्ट अस्ति जेएनजीको छानबिन आयोग है, त्यो आयोग चाहिँ निकालेर त्यसको चाहिँ कारवाही हुनुपर्छ र पछाडिको चाहिँ पछाडिको चाहिँ करप्सनको मुद्दा चाहिँ सबै हतियारलाई स्ट्रिक्ट रूपमा छानबिन हुन दिनुपर्छ।
उम्, अँ, त्यो त परिहाल्छ, त्यो त परिहाल्छ नि।
तर त्योभन्दा बाहेक चाहिँ हुन्छ नि अलिकति इम्पल्सिभ गभर्मेन्ट आफै लागेर स्पेसिफिक नेताहरूलाई चाहिँ गर्न थाल्यो, त्यता बाटो लाग्यो भने फेरि त्यति अल्झिने हुन्छ क्या।
होइन, त्यो त्यो बाटो त्यो बाटो त लाग्ने कुरै होइन। कानुनले चल्नु पर्यो क्या।
हो।
देश भनेको कानुनले चल्ने हो, विधिले चल्ने हो, शासनले होइन, विधि विधानले शासन गर्ने हो होइन।
विधि विधानले चल्नु पर्यो, इन्स्टिट्युसनहरू बलियो हुनु पर्यो क्या, सबैभन्दा ठुलो कुरा।
त्यो त्यो कानुन चाहिँ कार्यान्वयन हुनु पर्यो क्या, सबैलाई समान रूपमा कार्यान्वयन हुनु पर्यो। हिजोको जस्तो पार्टीका विशिष्ट कार्यकर्ताहरूलाई कानुन नलाग्ने, साधारण जनतालाई मात्रै लाग्ने होइन, फेरि आज पनि त्यही कुरा हुने हो भने त फेरि के फरक भयो त?
उम्,
त्यसकारण त्यो त्यो कुरा नगरिकन देश चाहिँ विधिको हिसाबले, कानुनको हिसाबले चलाउने कोसिस गर्नुपर्छ। कोसिस मात्रै होइन, चलाउने नै त्यसरी हो, गर्ने नै त्यही हो होइन। एउटा एउटा कुनै श्रमिकको अथवा कुनै एउटा चाहिँ जनताको त्यो प्रहरी कार्यालयमा चाहिँ एउटा निवेदन सुद्धा दर्ता नहुने अवस्था थियो हिजो, पार्टीले चाहिँ फोन नगरिदिकन। त्यो कुरा हुनु भएन। जो पिरमर्कामा परेर चाहिँ मेरो यस्तो भनेर गुनासो गर्न गएको छ, त्यसलाई त इमिडिएट दर्ता गरेर तुरुन्त कारवाहीमा जानुपर्छ कि त्यो त्यो सिस्टम चाहिँ भनेको हो नि त, विधिको कानुन भने त, विधिको शासन भने त
उम्।
एकदम एकदम। अहिले अब रास्वपाले गर्ने नहुने काम मैले देखेको चाहिँ कस्तो भन्दाखेरि निवेश अब अलिअलि कुरा हामीले त्यो विषयमा छुन पनि खोजिसक्यौँ।
होइन।
स्टन्टबाजी क्या। अब हाम्रो त्यो नेपाली राजनीतिक कल्चर चाहिँ त्यो तपाईँको एक दुई वर्ष 5 वर्ष अगाडि हेर्ने हो भने प्रत्येक मन्त्रीहरू बनिसकेपछि भोलिपल्टबाट ड्याङ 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 जाने गुन्डा
उहुँ।
अँ,
शैलीमा गएर ड्याङ ड्याङ र डुङडुङ हान्ने होइन, अनि मैले यो गरेँ भने पत्रकार लिएर जाने, अर्काको घर दैलोमा गएर ड्याङ ड्याङ यो गरेँ, यस्तो खालको त्यो भड्काउपना अथवा एउटा सिस्टम क्रिएट गर्नुपर्छ क्या। त्यो भनेको चाहिँ जो व्यक्ति आए नि काम गर्न सक्ने खालको एउटा
हो
त्यही त।
प्रणालीको विकासमा ध्यान दियो भने त्यसले एउटा सस्टेनेबल हुन्छ, लङ टर्मको लागि राम्रो हुन्छ र त्यसले काम पनि गर्छ।
हो।
तर तपाईँ मन्त्री भएको भोलिपल्ट टक्क चाहिँ प्यान्ट सुट लगाएर चाहिँ चार पाँचजना चाहिँ यता गार्ड बोकेर चाहिँ गएर ढोका ढकढकाउँदै ए के पकाइस्यो यो यो यसमा तेल धेर हाल्ने तैँले यो चाउमिनमा भन्ने खालको कन्सेप्ट चाहिँ
अँ,
अँ,
त्यो खालमा गयो भने फेरि पहिलाकै पारा हुन्छ र पहिला मान्छेले जति धैर्यता गरे त्यो त्यो धैर्यता गर्ने क्षमता अब मान्छेसँग छैन।
होइन, त्यो त्यो मन्त्रीको कामै होइन नि त।
एक्ज्याक्टली।
हजुर हो।
अनि
होइन, त्यसको लागि त उहाँ कर्मचारी तलब खुवाएर राखेको छ त, त्यसलाई पो पठाउनु पर्यो त।
त्यो त्यो सिस्टम बनाउन खोज्नु पऱ्यो क्या, त्यो सिस्टमले आफै वर्क्स गरोस् होइन।
होइन, हो, एक्ज्याक्टली।
त्यो प्रधानमन्त्री अथवा मन्त्री अथवा जोसुकै व्यक्ति एकजना व्यक्ति गएर त्यहाँ होइन कि त्यहाँ अब त्यो एउटा त्यो प्रोसेस हुनसक्छ होइन। त्यो एउटा सिस्टमले काम गरेपछि त्यो भनेको कुराहरू एज अ इक्जाम्पलको रूपमा। अर्को कुरा भनेको चाहिँ तपाईँको राजनीतिक प्रतिशोध साधेर यो नेताहरूलाई चाहिँ अब हामीले फिनिस गऱ्यौँ भने चाहिँ अब हामी अर्को 30 वर्षको लागि सुरक्षित भयौँ भन्ने खालको दिमागमा त्यो खालको कन्सेप्ट आउन थाल्यो भने फेरि त्यो पनि वर्क्स गर्दैन।
त्यो त भोलि ती नेतालाई त्यसरी सोच्नेले भोलि आफ्नो विरुद्धमा बोल्ने जनतालाई पनि त्यही सोच्दछ र अहिलेकै स्थिति हुन्छ फेरि।
अँ, त्योभन्दा भयानक हुन्छ।
हो, त्योभन्दा।
त्योभन्दा भयानक हुन्छ किनकि अहिले त एकदम।
नेताको मात्रै कुरा होइन नि त, नेताको मात्रै कुरा होइन नि त होइन। कसैप्रति कसै कसै एकजनाप्रति पनि त्यो दुराभाव राखिन्छ भने, मैले राख्छु भने के ग्यारेन्टी छ मैले अर्कोसँग राख्दिनँ भन्ने र?
भोलि क्वेसन उठायो भने तपाईँको जिब्रो काट्ने खालको बन्न सक्छ होइन।
काट्ने खालको कुरा हुनसक्छ। त्यसकारण त्यतातिर लाग्ने त कुरै होइन नि त्यो।
अब के चाहिँ गर्नु पर्यो भन्दाखेरि त्यो चाहिँ अब तपाईँको प्रधान अथवा सरकार बनेको भोलिपल्ट हामी यसलाई यसरी कारवाही गर्छौँ भन्दा पनि छानबिन आयोग गठन गरेर बिस्तारै के हुन्छ नि, 5 वर्ष
हो,
अँ,
लागोस् बरु अर्को 10 वर्ष लागोस्, बिस्तारै स्लो रूपमा चाहिँ सबै कुराहरूलाई बिस्तारै गर्दै गयो भने चाहिँ तपाईँको त्यो खुर्किला चढ्दै गयो भने चाहिँ राम्रो हुँदै जान्छ।
एकदम एकदम। प्रोसेसमा।
तर एक चाल एकचोटिमै म कराब झराप पाउँछु भने त्यसलाई पनि समाउने, त्यसलाई पनि समाउने, कोचिहाल्ने, ठोकिहाल्ने त्यो गुन्डा शैली भयो भने फेरि त्यसरी सिस्टमले वर्क गर्दैन।
त्यो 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 सम्भावनै छैन। त्यो त्यो
तर एउटा सबैभन्दा रास्वपाको अहिले पोजिटिभ पोइन्ट भनेको चाहिँ अब उनीहरूलाई सरकार आफ्नै पार्टी बाहेक कसैले सरकार ढाल्देला कि उनीहरू उनीहरू मिलेर फेरि सरकार ढाल्ने क्या भन्ने खालको त्यो खालको टाउको दुखाइ छैन।
त्यो। हजुर।
त्यो एउटा ग्रेट कुरा हो।
उम्,
अहिले अहिले बहुमत आउने आउँछ नै अब बहुमत लगभग लगभग त्यो भयो भने चाहिँ अब मजाले काम गर्न पाइन्छ। मैले देखेको चाहिँ रास्वपामा चाहिँ अब बालेनको पछिल्लो समयको देख्दाखेरि जुन खालको छ, उनी त्यति धेरै गाली गलोजमा उत्रिने खालको चाहिँ देखिएन होइन। ऊ भड्काउ कुरा गर्ने, गाली गलोज गर्ने, उसले त्यति धेरै ठुल्ठुलो भाषण पनि गरेको खासै देखिएन।
छैन छैन।
एउटा त्यो पोजिटिभ पक्ष हो, उसले काममै फोकस गर्छन् होला। र I think अब त्यो पार्टीलाई कसरी एक ढिक्का बनाएर लाने भन्ने जिम्मेवारी चाहिँ हाम्रो यता रवि लामिछानेहरूले मिलाउने र बालेनले चाहिँ मन्त्री प्रधानमन्त्रीले त्यो टिमलाई कसरी वर्क गराउने, कसरी चाहिँ गर्ने, डेलिभरी दिने भन्ने कुराहरूको त्यो समन्वय भयो भने चाहिँ राम्रो खालको रिजल्ट 5 वर्षमा आउनको लागि ग्रेट अपर्च्युनिटी पनि छ, सिचुएसन पनि छ।
रवि र अँ, डेलिभरी हो। हो।
तर उनीहरू बिचै फेरि त्यही पावर सेयरिङमा तल माथि पार्टी पनि कब्जा हान्ने, मैले फेरि त प्रधानमन्त्री त्यतातिर मेरो मान्छे यति भन्ने खालको फेरि त्यही खालको जोड घटाउमा जान थाल्यो भने यो पार्टी फेरि सबैको अब भन्दा नराम्रो सुन्ने नि कसै न कसैको सबैको एउटा त्यो लोभले जोडिएका पनि धेरै मान्छेहरू छन् त्यो पार्टीभित्र।
हो। उम्, उम्।
त्यो लामो समय बनिएर निखारेर आएको पार्टी होइन।
छन् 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 छन्। होइन होइन, हो त्यो। त्यो हो, त्यो चिज चाहिँ रास्वपाले चिन्न जरुरी छ क्या।
त्यो चाहिँ अब छान्नु पर्यो क्या सबभन्दा
एकदमै।
त्यो चाहिँ फिल्टर, त्यो फिल्टर गर्न जरुरी छ, होइन, चिनेर फिल्टर गर्नुपर्ने जरुरी छ।
सुरुमा। त्यो फिल्टर गर्नुपर्ने हुन्छ होइन। अनि त्यो हिसाबले हेर्दाखेरि अनि त्यो दुइटा काम गर्न सक्यो भने चाहिँ अब देशलाई एक हदसम्म माथि लान सक्ने ए राम्रो अवसर पनि हो।
उम्।
अनि अब सबैभन्दा अब राजनेता त सबैभन्दा सक्सेसफुल अथवा त्योभन्दा पनि अझ राम्रो मान्छे बन्न भन्दा पनि अब त्यो सक्सेसफुल हुन त्यो डेलिभर दिनलाई चाहिँ अब यस्तै गाह्रो परिस्थितिमा आएर जसले काम गर्छ उनै राजनेता अथवा उनै नेता हुने हो।
हो नि, हो हो। होइन, अहिले अहिले त यो त रास्वपाको लागि सुवर्ण अवसर हो कि अब अरू 15 वर्ष शासन गर्ने, 20 वर्ष शासन गर्ने एउटा सुवर्ण अवसर हो।
अब
त्यसको लागि चाहिँ उनीहरूले अब सुरुबाटै चाहिँ त्यो कुरा चाहिँ सम्झेर, होइन, देशलाई चाहिँ कायापलट गर्ने स्थितिमा एउटा संयमतापूर्वक पार्टीभित्र पनि सन्तुलन कायम गर्दै, सरकारमा पनि सन्तुलन कायम गर्दै, होइन, हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धमा सन्तुलन कायम गर्दै, अघि हामीले भनेका जे चाहिँ कुराहरू थिए ती कुराहरूमा चाहिँ एउटा चाहिँ राम्रोसँग प्लानिङ गरेर नहडबडाइकन, होइन, गल्ती हुन्छ, हिजोका पार्टीहरूले पनि गल्ती गरेका छन्, त्यो गल्ती चाहिँ हुने बित्तिकै सुधार गर्नेतर्फ लाग्ने, थाहा पाउने बित्तिकै ल हाम्रो यहाँ कमी कमजोरी भयो, तुरन्त चाहिँ लुकाउने होइन, जानकारी दिने जनतालाई, हाम्रो यहाँनिर गल्ती भयो है, हामीले चाहिँ जानेनौँ, हामी यो सुधार्छौँ भनेर चाहिँ स्पष्ट रूपमा अगाडि आउने।
उम्,
त्यो गऱ्यो भने जनताले फेरि भोलि अर्को मौका दिइहाल्छन् नि काम गर्नलाई,
हो।
पक्कै पनि।
होइन? त्यसकारण आशा गरौँ अब म उहाँहरूबाट यो खालको काम कुराहरू होस्, नचाहिने काम कुराहरू नहोस्, हिजोका चाहिँ व्यथितिहरूलाई निरन्तरता नदिनुहोस्, त्यसलाई चाहिँ त्यहीँ छुट्याउनुहोस्, कसैलाई चाहिँ तेरो मेरो नबन्नुहोस्, कसैप्रति प्रतिशोध नसाध्नुहोस्। एउटा चाहिँ विधिको शासन, कानुनको शासनलाई लागू गर्ने दिशामा उहाँहरू चाहिँ अगाडि बढ्नुहोस् भन्ने हामीले शुभकामना दिने हो।
त्यति नै हो त। अब हामीले गर्ने भनेको त्यही खबरदारी गर्ने हो, राम्रो गरून् भन्ने हो।
हामीले गर्ने जनताले पनि खबरदारी गरिरहनुपर्छ।
अब जनताले गर्नुपर्ने काम गरिसके दुई दुई तिहाई लगभग अथवा बहुमत दिनु भनेको जुन हाम्रो प्रणाली छ त्यसमा सबैभन्दा त्यो त धेरै ठुलो कुरा हो।
उम्, उम्,
अब योसम्म दिइसकेपछि जनताले दिने काम दिइसक्यो, अब भोलिबाट जनताले गर्ने काम भनेको त प्रश्न चिन्है उठाउने हो, खबरदारी नै गर्ने हो, क्रिटिसाइज नै गर्ने हो।
धेरै ठुलो कुरा हो। हो, त्यो त त्यो त गर्नुपर्छ।
जनताको काम भनेको राम्रो कामलाई सपोर्ट गर्ने, नराम्रो कामलाई खबरदारी गर्ने नै हो।
उम्,
जनताले आफ्नो काम आफ्नो उनीहरूले
उम्,
उम्,
उनीहरूको लागि अब हामीलाई यो खालको डेलिभरी दिनलाई चाहिँ यति दिनुहोस् भनेर जुन खालको उनीहरूको माग थियो त्यो माग उनीहरूको पुरा भएको छ। अहिले दुई तिहाई आउन खोजेको
हो,
हो।
छ। अब काम भनेको अब बल भनेको उनीहरूको हातमा छ दाइ।
हो।
अब हाम्रो हातमा केही छैन।
एकदम एकदम एकदम। त्यो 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 दुई तिनवटा अघि भने जस्तो फ्रस्ट्रेसन अनि होप पनि एकदम ठुलो होप छ नि त। अनि त्यो चाहिँ त्यो बल चाहिँ पुरै उहाँहरूको कोर्टमा छ अब। होपफुल्ली राम्रो खेल्नुहुन्छ होला।
आशा गरौँ, हामी उहाँहरूलाई शुभकामना दिउँ, आशा गरौँ।
अँ।
बहुमत त अब आइ नै सक्यो। अब संविधान पनि संशोधन गर्नुपर्ने छ। दुई तिहाई आयो भने अझ राम्रो, आएन भने पनि अरू अरू पार्टीहरूसँग मिलेर उहाँहरूलाई संविधानका समस्याहरू बुझाएर ती संशोधन गर्नुपर्ने कुराहरू पनि संशोधन गर्न सक्नुहोस्, होइन? अनि त्यति भएपछि त अब देशले चाहेको कुरा पुरा भइहाल्छ नि।
अनि मलाई चाहिँ दाइ यो संविधान संशोधन चाहिँ जस्तो उहाँहरूकै बाचापत्रमा लेखे जस्तो फेरि डाइरेक्टली इलेक्टेड गभर्मेन्ट भन्ने छ नि,
त्यो चाहिँ त्यो त्यो चाहिँ नेपालको नेपालको परिस्थितिमा चाहिँ त्यो कुरा चाहिँ विचारै गर्नुपर्छ।
अनि त्यो र दुइटा छ क्या त्यो र
अहिले त्यो त्यहाँ जाने बेला जेल
त्यो र अर्को के छ नि हाम्रो के अरे हाम्रो
जाने बेला भइसकेको छैन जस्तो लाग्छ मलाई अहिले त्यो त्यसमा।
के अरे हाम्रो अर्को के अरे हाम्रो निर्द गैर दलीय स्थानीय तह र चाहिँ यो डाइरेक्टली इलेक्टेड गभर्मेन्ट छ नि।
उम्, उम्।
अहिले सुरुमै यो अब डेलिभरी दिने, अहिले मान्छेलाई चाहिँ आश्वस्त बनाउने, अलिकति गभर्नेन्स अलिकति रिफर्मेसनमा काम गरेर बरु अलिकति लङ टर्म वर्कआउट, अझै पब्लिकको विश्वास जितिसकेपछि चाहिँ त्यो चाहिँ एकदम सर्वे गरेर बरु पब्लिकमै जनमत सङ्ग्रह जस्तो गरेर बरु।
नेपालको सन्दर्भमा त्यो अहिले चाहिँ उपयुक्त चिज होइन।
अँ, त्यही त, त्यो चाहिँ मैले भनेको त्यो फर्स्ट यो एक दुई
नेपालको। अँ।
एक दुई वर्षमा यो सुरुमै त्यसमा चाहिँ लाग्नु हुँदैन। त्यो चाहिँ त्यो बक्स खोल्नु थाल्नु भयो भने चाहिँ।
होइन होइन, सबभन्दा पहिलो काम त त्यतातिर लाग्नै नै होइन। त्यो अहिले त देशको आर्थिक कुरासँग सम्बन्धित छ क्या। सबभन्दा पहिलो काम त त्यतातिर लाग्नुपर्ने छ।
हो।
तपाईँ अहिले चाहिँ मध्यपूर्वको कुरा हेर्नु न, पश्चिम एसिया, पश्चिम एसियामा यो समस्या आइरहेको छ।
हो नि।
भोलि त्यो 17 लाख नेपालीलाई फिर्ता ल्याउनु पर्ने अवस्था आयो भने उनीहरूलाई आर्थिक के के हिसाबमा चाहिँ त्यहाँ काम दिने, कसरी सस्टेन गर्ने, त्यतातिर पो हो त अहिले काम गर्नुपर्ने त।
हो नि। अनि अर्को मेन चाहिँ संविधान
होइन, अब रास्वपाले मैले देखेको रास्वपाले गर्नै पर्ने कुरा भनेको त अब अहिले जसरी रास्वपाले पुरानो दलहरूलाई बढार्यो, अब फोहोर भएको छ क्या, देशै फोहोर भएको छ। अहिले काम भनेको त नयाँ घर बनाउने होइन क्या, त्यही बढार्ने मात्रै हो।
हो, होइन।
हो।
सफा गर्ने भएका कुराहरू जे छन् नछुने, अरू नयाँ होइन।
अँ, त्यही त्यो सफा गर्ने नि हो।
अब मैले यस्तो गर्छु भन्ने यो संविधान यसलाई फेरि के भन्छ, एडिट के भन्छ, संविधानलाई फेरि नयाँ तरिकाले लेख्ने अथवा संशोधन गर्ने भन्ने कुराहरूतिर त जानै हुन्न।
संशोधन गर्ने।
त्यो भनेको पाँच वर्ष दस वर्षपछिको कुरा होला मेबी।
त्यो चाहिँ जानु हुँदैन।
अहिले भनेको 2 वर्ष तिन वर्षमा गर्नुपर्ने कुरा भनेको चाहिँ यहाँ भएको यो फोहोरलाई चाहिँ बिस्तारै
हो हो, अलिकति एउटा स्टेबल आएपछि।
हो।
सफा गर्नतिर लाग्नुपर्छ क्या, अनि मात्रै हुन्छ। नभए त झन् ठुलो भद्रगोल हुन्छ नि देशमा।
हो।
त्यो त्यो पाटो छुने बित्तिकै धेरै कम्प्लिकेसन आउँछ जस्तो लाग्छ क्या मलाई उहाँहरूको पार्टीभित्रै पनि यो संविधान संशोधन आउने बित्तिकै।
पार्टीभित्र बाहिर जनतामा त्यो त भद्रगोल सुरु भइहाल्छ नि। संविधान भनेको संविधान भनेको कुरा खासै त्यो वर्षै पछि छोइरहने कुरा होइन क्या।
अनि अर्को फेरि।
यो भनेको
हो।
हो।
20 वर्षमा पचासौँ वर्षमा एकचोटि फेर्ने कुराहरू हो, बिस्तारै चेन्ज गर्ने कुराहरू हो। मूर्त कुरा होइन, अमूर्त कुरा होइन, यसलाई चेन्जेबल गर्ने नै हो। तर त्यो भनेको पार्टी आए बित्तिकै चेन्ज गरिहाल्नु पर्ने अथवा त्यो वर्षै पछि चेन्ज गर्ने कुरा होइन कि संविधान भनेको अलिकति सेन्सिटिभ कुरा हो, धेरै नै सेन्सिटिभ कुरा हो।
हो। अनि फेरि उहाँहरूको हामी अस्ति पनि कुरा गर्दाखेरि चाहिँ मेन इस्यु भनेकै कसैको बहुमत आउँदैन, त्यही भएर बहुमत आउने प्रणाली ल्याउनुपर्छ भन्ने थियो नि त। बहुमत आउँदो रहेछ त, देखियो त होइन। भनेपछि त्यो त
एक्ज्याक्टली।
काम गरेपछि आउँछ त बहुमत, किन आउँदैन?
चेन्ज त चेन्ज। अँ चेन्ज भनेपछि चेन्ज त गर्नुपर्ने रहेनछ नि त त्यो पाटो त।
काम गर्नु पर्यो नि। अहिले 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 उहाँहरूको बहुमत आएको हिजोकाले काम नगरेर हो नि त।
हो।
अनि अनि अलिकति यो चाहिँ
अब उहाँहरूले राम्रो काम गर्नु भने फेरि अर्कोपल्ट उहाँहरूकै बहुमत आउँछ।
फेरि पनि आउँछ बहुमत।
गभर्नेन्सहरू त गर्नुपर्ने छ, नभए हाम्रो हेर्नु न सिस्टम ब्युरोक्रेसी त राम्रै रहेछ नि।
ल अब
छ महिनामा चुनाव भएको छ यस्तो मजाले होइन भनेको कोअर्डिनेसन त गर्न इच्छा शक्तिवाला मान्छे आयो भने त र सक्ने रहेछ नि।
अँ, होइन, अब काम कसरी गर्न सकिँदो रहेछ भन्ने कुरा त अहिलेकै प्राइम मिनिस्टरलाई र अहिलेको मन्त्री परिषदलाई त्यो तिनजना
हाम्रो
अनि
गृहमन्त्री र अर्थमन्त्री प्राइम मिनिस्टरलाई हेरे सकिहाल्छ नि भनेको।
हो नि, एकदम।
धेरै टाढा जानै पर्दैन त।
अहिले हाम्रो देशको समस्या भनेकै यो संविधान, यो प्रणाली सब मिस्टेक भएर होइन क्या। यो भनेको त हाम्रो व्यक्तिगत स्वार्थ र यो सत्ताको खेलभन्दा माथि उठ्न नसकेरै समस्या हो।
होइन,
हो।
कानुनको कार्यान्वयन नगरेर भएको त्यति मात्रै नै हो, त्यति मात्रै हो।
एकदम। अनि अब त्यो मात्रै गर्ने बित्तिकै यहाँ आफ्नो व्यक्तिगत स्वार्थ र आफ्नो पावरमा आफू आफू मात्रै पावरमा भइरहौँ भन्ने खालको सोचभन्दा अलिकति बाहिर आए बित्तिकै मैले केही वर्ष सेवा दिने हो, राजनीति भनेको मैले जिन्दगीभर गर्ने होइन, मैले 10 वर्ष सेवा दिन्छु, त्यसपछि म रिटायर हुन्छु भन्ने खालको
हो। उम्,
हो।
कन्सेप्ट आए बित्तिकै, मैले दुई कार्यकाल चलाउँछु, त्यसपछि म जान्छु भन्ने बित्तिकै त सुध्रिन थालिहाल्छ क्या यो भनेको।
हो। होइन, पेसा पेसा बनाउन छोडियो भने सुध्रिहाल्छ, केही समय लाग्दैन।
समय लाग्दैन।
राजनीतिलाई पेसा नबनाए चाहिँ सकिहाल्छ।
ए अनि मस्ट थिङ यो।
होइन, होइन, अब सकौँ हामी।
ए सकिएको हो हाम्रो।
ल ल, निपेशजीको लास्ट कुरो के भन्दै हुन्थ्यो भन्नुहोस् अनि।
ए ए के अरे त्यो यो लास्ट पार्टीहरूले नि के गर्थ्यो भने यो मेन मेन नेताहरू चाहिँ यो सत्ता अथवा यो मन्त्री बनाउने भेटेको भेटे न्युजै त्यही मात्रै आउँथ्यो नि।
अनि।
अनि धेरै मान्छेहरू फ्रस्ट्रेट भइरहेको थियो। त्यो पनि उहाँहरू चाहिँ चटक्कै अघि पनि कुरा भएको थियो नि, गभर्मेन्ट एउटाले चलाउने, पार्टी एउटाले चलाउने, नभए चाहिँ त्यो ए म भेटेको भेटेका रवि र बालेन भेट पो, रवि र बालेन भेट, त्यसले चाहिँ बिस्तारै त्यो मान्छेमा हुन्छ नि फ्रस्ट्रेसन आउन सक्ने हुनसक्छ क्या।
हो।
त्यो त्यो के भन्छ, अस्ति एउटा वर्ड दृष्टि थकान कि के भन्थ्यो नि मान्छेमा, त्यो यिनीहरू त्यो के भन्ने अब इरिटेसन जस्तो। अनि
अँ, होइन, त्यही हो, पार्टी एकजनाले जिम्मा लिनुपर्छ, सरकार एकजनाले जिम्मा लिनुपर्छ। त्यो हिसाबले स्वतन्त्र हिसाबले त्यो त्यसरी चाहिँ म्यानेज गर्यो भने खासै गाह्रो छैन, कन्फ्लिक्ट पनि कम हुन्छ।
उम्, हो।
कन्फ्लिक्ट अब काम गर्दै जाँदाखेरि समस्या नआउने भन्ने संसारमा काहीँ पनि होइन।
एकदम।
त्यो त आउँछ आउँछ।
एक कुरामा विवाद आउन सक्छ, तर समस्या आइसकेपछि हरेक कुराको समाधान पनि छ क्या।
समाधान पनि आउँछ हो।
हो।
मैले एक्लै मेरो मैले भनेकै हुनुपर्छ भन्ने तरिकाले गर्ने कि होइन, बिचको बाटो सबैलाई मान्य हुने तरिकाले र सबैलाई फाइदा पुग्ने कुराले गर्न थालियो भने मिल्छ।
हो।
अब होइन भने अब आफ्नै कुरा मेरो।
देशलाई केन्द्रमा राखे सबै समस्या हल हुन्छ।
हो।
आफूलाई हुँदैन,
आफूलाई केन्द्रमा राखेर समस्या निकालियो भने हल हुँदैन। त्यस कारण देशलाई केन्द्रमा राखेर काम गर्नु पर्यो, सबै समस्या हल हुन्छ क्या, कुनै पनि समस्या छैन हल नहुने।
आफूभन्दा थाहा हुँदैन। छैन छैन।
ल हस्, अब आजको छलफल चाहिँ एकदमै रमाइलो भयो।
एकदम एकदम।
आशा गरौँ रास्वपाले यी हाम्रा सुझावहरू पनि सुन्नुहुनेछ, हेर्नुहुनेछ भन्दै
अँ,
यो हाम्रो चाहिँ जनताको नै आवाज हो लगभग लगभग हामी अब
सबै।
जनताकै आवाज हो।
हो हो, होइन, जनताकै आवाज त बोलिरहेको छैन हामी।
सबै जनताको अहिलेको आवाजै यही हो।
हो, हस्, धन्यवाद सबैलाई, नमस्कार।
ल सब्सक्राइब लाइक यताउता के के गर्नु पनि गर्नु नभुल्नु होला।
हाम्रो सिक्स सिक्स अँ
यस्तै यस्तै नयाँ
हान्दै गर्नु।
अँ
हामी अब यस्तो
नयाँ एपिसोडको साथ हामी आइरहन्छौँ।
जनताले गर्दै गर्नु होला।
यसो हुन्छ नि चल्ती पल्तीको कुराहरू ल्याउँदै गर्छौँ।
हामी आइरहन्छौँ।
हस्, धन्यवाद।